नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा हामी महिलाका विविध पाटोमा चर्चा गर्ने गर्छौँ। महिलाका समस्या मात्रै होइन कि महिलालाई कसरी सशक्त बनाउने भन्ने पाटो हाम्रो सदैव चासोको विषय हुन्छ। यसै सन्दर्भमा आज एउटा यस्तो विषय र एउटा यस्तो व्यक्तित्वको प्रस्तुति छ जसले हामीलाई नेपालको साँचो अर्थमा कस्तो माटो छ अथवा नेपाली महिलाको विकासको सुरुवात कहाँबाट गर्नुपर्दछ भन्ने विषयमा मार्गदर्शन दिनेछ। 62-63को जब आन्दोलन भयो त्यसपछि नेपालमा आमूल परिवर्तन भयो। हामी अग्रगमनतिर गइरहेका छौँ, तर यो अग्रगमनमा जाँदै गर्दा हामीले कतै कुनै विषय छुटाइरहेका छौँ अथवा कम प्राथमिकता दिइरहेका छौँ कि भन्ने विषयमा पनि आज हामी ध्यान आकर्षण गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि आजको हाम्रो चर्चा त्यो क्षेत्र अथवा त्यो प्रदेशको बारेमा हुनेछ जुन प्रदेश हाम्रो नेपालमा विकासका दृष्टिकोणले भनौँ अथवा मानव विकासका सूचाङ्कले सबैभन्दा पछाडि परेको छ। अझ महिलाको सवालमा कुरा गर्ने हो भने जबसम्म त्यहाँका महिलाका विकास अगाडि हुँदैन अथवा विकास हुँदैन तबसम्म नेपालको विकास भएको मानिँदैन भन्ने पनि विशेषज्ञहरूको राय छ। अब मैले बढी भनिरहनु नपर्ला, हामी प्रसङ्ग जोड्दैछौँ कर्णाली प्रदेशमा, कर्णाली प्रदेश त्यसमा पनि जुम्लामा। र हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले किशोरावस्थादेखि यो देशको निम्ति एउटा सङ्घर्ष गर्नको निम्ति युद्ध भूमिमा आउनुभयो भने अहिले उहाँ सृजनात्मक कामहरू गरेर आफ्ना पाइलालाई अगाडि बढाइरहनु भएको छ। उहाँको जीवन सङ्घर्ष अनि त्यो प्रदेशको वास्तविकता अनि विकासका सम्भावनाका कुराहरू आज हामी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लक्ष्मीकन्या बुढा, जो अहिले हामी उहाँलाई राजनीतिज्ञ पनि भन्न सक्छौँ, समाजसेवी पनि भन्न सक्छौँ, महिला अधिकारकर्मी पनि भन्न सक्छौँ भने उहाँ एउटा गजबको लेखिका पनि हुनुहुन्छ। हामी उहाँलाई यो कार्यक्रममा सबैभन्दा पहिला त स्वागत गर्न चाहन्छौँ। लक्ष्मीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
अब प्रसङ्ग मैले उठाइहालेँ कर्णाली प्रदेशको, त्यसमा पनि जुम्लाको, तपाईँ त्यहाँबाट आउनुभएको। र सुरुमै म भन्न चाहन्छु कि तपाईँले कर्णालीमा महिला भनेर एकदमै दुईटा अत्यन्तै हामीले हरेकले अध्ययन गर्नुपर्ने पुस्तक तयार गर्नुभएको छ, होइन? यो पुस्तक यो अर्थमा हामीले पढ्नुपर्छ कि नेपालको विकास गर्ने हो भने यो नपढिकन सुख छैन मान्छेलाई, किन त्यहाँका महिलाको अवस्था त्यो छ, होइन? तपाईँकै मुखबाट सुन्न चाहेँ मैले कर्णालीका महिला, त्यस जुम्लाका महिलाको आजको अवस्था।
कर्णाली अथवा जुम्लाका महिलाहरूको आजको अवस्थाको विषयमा भन्दाखेरि अब अझै पनि त्यहाँको महिलाहरू हरेक क्षेत्रबाट पछाडि पारिएको छ भन्न सकिन्छ, परेको नभई पारिएको हो। किनभने कुनै पनि क्षेत्रमा अवसर त्यहाँको महिलाहरूले पाएको छैन। त्यो हिसाबले हेर्दाखेरि त्यहाँको महिलाहरूको राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको क्षेत्रबाट हेर्दाखेरि अहिले पनि अझै पनि अलि दयनीय जस्तो देखिन्छ। किनभने हरेक अवसरहरूमा त्यहाँको महिलाहरूको पहुँच छैन। अब निर्णायक सहभागिता नहुँदाखेरि त्यहाँको महिलाहरूको वास्तविक समस्या समाधान गर्ने सन्दर्भको कुरा पनि अलि पछाडि हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अझै पनि त्यहाँको अवस्था अलि अब दयनीय छ भन्न सकिन्छ।
एउटा त्यो युद्ध, त्यसपछि हामीले प्राप्त गरेको आमूल परिवर्तन, संरचनागत परिवर्तनदेखि लिएर संविधानदेखि लिएर के भएन भने जस्तो, होइन? र आजको दिनमा महिलाको अवस्था तपाईँले त्यति बेला र अहिले तुलना गर्नुपर्दा चाहिँ कतिको फरक भएको मान्नुहुन्छ?
पहिलो कुरा महिला अधिकारको क्षेत्रको कुरा छ नि, विशेष गरी महिलाहरू थुप्रै प्रकारका अधिकारबाट वञ्चित थिए। कर्णालीको मात्रै होइन, देशभरिकै महिलाहरू, सबै महिलाहरू। यो आन्दोलनले महिलाहरूका केही निश्चित हकहरू छन् नि, त्यसलाई नै संविधान त दर्ज गर्यो क्या। अहिले पछिल्लो चरणको कुरा हेर्नुहुन्छ भने महिलाहरूको समस्या समाधानको लागि महिला अधिकारको क्षेत्रमा हेर्दाखेरि यो मौलिक हकभित्र, संविधानको मौलिक हकभित्र नै महिला हक भन्ने छ क्या। त्यो स्थितिसम्म पुर्याउने सन्दर्भमा त्यो आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो। तथापि त्यहाँको महिलाहरूले थोरै मात्रामा भए पनि देशभरिको महिला जस्तै गरेर कानुनी अधिकार चाहिँ प्रत्याभूति गर्ने वातावरणको सिर्जना चाहिँ भएको छ। उहाँहरूले पनि हाम्रो अधिकार यो छ। तर पनि
अनि एउटा कुरा महत्त्वपूर्ण कुरा तपाईँले भन्दै गर्दा एकदम राम्रो शब्दावलीको एउटा प्रयोग गर्नुभयो कि एउटा महिला अधिकारका दृष्टिकोणले पूर्ण हामीले प्राप्तिको अवसरमा हामी अहिले छैनौँ, अझै धेरै लामो लडाइँ लड्नुपर्ने आवश्यकता छ पक्कै पनि, होइन? र यसमा पुरुषहरूको पनि साथ हुनुपर्छ, यो लडाइँ एक्लो होइन पनि भनिन्छ, होइन? पक्कै पनि त्यो सही पनि हो। र यदि हामीले कर्णालीको पुरुषहरूको कुरा गर्ने हो भने, किन भन्दाखेरि एउटा घरमा त महिला पुरुष दुइटै हुन्छ भन्दाखेरि यो आन्दोलनले हामी महिलालाई त सचेत बनायो, फरक बनायो, पुरुषहरूलाई चाहिँ कस्तो बनायो महिलाको अधिकारप्रति?
अब सचेत र बनाएकै छ, पुरुषहरू पनि सचेत छन्, तथापि यो समाजमा यो प्रतिशतात्मक सोच छ नि त, सदियौँदेखि एउटा संस्कारको रूपमा नै जडा गाडेर बसेको छ क्या प्रतिशतात्मक सोच, जो सामन्ती सोच पनि भन्छौँ हामीले। किनभने महिला पुरुष भनेका एकदम भिन्नै लिङ्ग हुन् अथवा भिन्नै एकदम फरक जाति हो जस्तो गरेर जो समाजले परिभाषित गरेको छ नि त। हाम्रो समाज अहिले पनि कस्तो छ भन्नुहुन्छ भने विशेष गरी समाज सबैतिरको उस्तै उस्तै हो, तर कर्णालीको समाज क्या अझै पनि अलि सचेतना कम छ होइन, अशिक्षाको कुरा पनि गरिन्छ थोरै मात्र भए पनि। अनि यस्तो सचेतनाको कमीको कारणले गर्दाखेरि अहिले पनि लिखित कानुनभन्दा पनि अलिखित कानुनलाई बढी प्राथमिकता दिने समाज छ क्या हाम्रो।
हो,
त्यो भएको हिसाबले गर्दाखेरि पुरुषहरू पनि सचेत त छन् महिला अधिकार कानुनले दिएको अधिकारको सन्दर्भमा, तर पनि आफ्नै जीवन व्यवहारमा लागू गर्ने एउटा वातावरणको सिर्जना अझै पनि भइसकेको छैन क्या, मानसिकताको कुरा क्या।
मानसिकताको कुरा आयो होइन?
त्यो भएको कारणले उहाँहरूले पुरुषहरूको सहभागिता बिना त आन्दोलन त अपुरो नै रहन्छ नि त, सपोर्ट गर्नुपर्छ, तर त्यो वातावरणको सिर्जना गर्ने सन्दर्भमा अहिले सबैले सबैतिर भूमिका निर्वाह गर्नुपर्छ। किनभने मैले अघि पनि भने हाम्रो महिला मुक्ति आन्दोलनको कुरा गर्दाखेरि त एकदम चुनौतीपूर्ण छ, जटिल छ, कठिन छ होइन। हामी महिला पुरुषले एकदम सजिलै कुनै पनि आन्दोलनमा सहभागी हुन सक्छ भने हामी महिलाहरूले त थुप्रै प्रकारका बन्धनहरू, घेराहरू तोड्न पर्ने हुन्छ।
एकदमै।
अहिले पनि छ। हामी जति 12-13 वर्षको उमेरदेखि अधिकार प्राप्तिको यात्रामा अभियानमा लागे पनि अहिले पनि समाजमा के छ भन्नुहुन्छ भने एकदम चुडाल्नै नसकिने साङ्लाहरू छन् क्या महिलाहरूको सन्दर्भमा।
पक्कै पनि एउटा कुरा जस्तो लक्ष्मी कन्याज्यू, तपाईँले जति बेला 12 वर्षको उमेरमा जब तपाईँ चाहिँ नि त्यति बेला जति बेला माओवादीको एउटा युद्ध चलिरहेको देशमा सङ्घर्षको यात्रा थियो, जब तपाईँले 12 वर्षको उमेरमा त्यसमा प्रवेश गर्नुभयो, के कुरा थियो जसले गर्दा तपाईँलाई त्यो यो युद्धमा म पनि अगाडि बढ्नुपर्छ भनेर उक्सायो? के थियो त्यो कुरा?
पहिलो कुरा त यो महिला मुक्तिकै कुरा थियो क्या, किनभने हामीले हाम्रो समाजमा, किनभने
12 वर्षको उमेरमा के कुराले छोयो तपाईँलाई? त्यति बेला त मुक्ति, महिला आन्दोलन होइन, सङ्घर्ष भन्ने शब्द त हाम्रो निम्ति त एउटा बुझ्नै नसकिने शब्दहरू थिए नि त है।
हो
तर के यस्तो कुरा थियो जसले तपाईँलाई त्यसमा अगाडि बढायो?
हामी 6-7 क्लास पढ्दै थियौँ होइन, किनभने अब माओवादी साथीहरू के विशेष तत्कालीन जनयुद्धमा सहभागी साथीहरू अभियान सञ्चालन गरेर आउनुहुन्थ्यो, अनि महिला मुक्तिको कुरा, वर्गीय मुक्तिको कुरा गर्नुहुन्थ्यो क्या। किनभने जबसम्म हाम्रो समाजमा वर्गीय मुक्ति हुँदैन तबसम्म महिला मुक्ति सम्भव छैन भन्ने कुरा पनि गर्नुहुन्थ्यो।
भनेको विभेदको अनुभूति पनि थियो आफूलाई होइन, कतै कतै एकदमै।
अनि त्यो भने थियो, किनभने हाम्रो घरमै थियो, मेरो बुवा आमाकै बिचमा एकदम विभेदको अनुभूति थियो, भाउजू दाईहरूको बिचमा, हामी जो छोरी मान्छे र छोरा मान्छे, दाई र हामी बहिनीहरूको बिचमा, अनि हाम्रो समाजमा हेर्दाखेरि पुरुष र महिलाको विभेदको कुरा छ नि, जो आफ्नै घरमा पनि त्यस्तो थियो क्या, एकदम छोयो।
छोयो त्यो कुराले तपाईँलाई।
किनभने बुवाहरूले खाना नखान्जेलसम्म आमाहरूले नखानुपर्ने स्थिति, उनीहरूले जति जे गरे पनि, अनि खाना खाँदै गयो, अनि तपाईँको यदि खाना पुगेन भने आमाहरू भोकै सुत्ने स्थिति। अनि कार्य बोझको कुरा हेर्नुहुन्छ भने बिहान 4-5 बजे उठ्नुहुन्थ्यो आमाहरू, भाउजूहरू होइन, उहाँहरूले उठिसकेपछि बेलुका एकदम 11-12 बजेसम्म जो बुवाहरू दाईहरू कहाँ कहाँ जाने हुन्, रक्सी पार्टीमा जाने हुन् कि अथवा ताजभट्टीमा जाने हुन् कि अथवा आफ्नै ढङ्गले कहाँ कहाँ जाने हुन् गफगाफमा, उनीहरू नआउन्जेलसम्म कुर्न पर्ने, अनि फेरि आइसकेपछि पनि कुर्न पर्ने, अनि एकदम थियो क्या।
हिंसाको कुरा पनि कति थियो होला?
त्यो भएर अनि एकदम हरूलाई चित्त बुझेन भने
शारीरिक हिंसाका कुरामा पनि त हामीले कर्णाली प्रदेशको तथ्याङ्क हेर्ने हो भने होइन, कुप्रथाको रूपमै त्यो एउटा बाँचेको आज पनि देख्छौँ नि हामी।
हो छ आज पनि देख्छ। त्यति बेला पनि हामीहरूकै घरमा हाम्रै समाजमा के थियो भने एकदम उहाँहरू आइसकेपछि पनि आफूलाई चित्त बुझेन भने अथवा खानामै चित्त नबुझ्न सक्छ अथवा कुनै पनि घरायसी कुरामा चित्त नबुझ्न सक्छ, मानसिक र शारीरिक यातना दिने परिस्थितिको पनि सिर्जना थियो क्या हाम्रै समाजमा, हाम्रै घरमा थियो।
होइन, महिलालाई यातना दिन त चित्त नबुझ्ने कुरा हुनै पर्दैन।
हो हो
त्यो त एउटा समाजमा तपाईँले अघि भन्नुभयो अदृश्य एउटा जुन अधिकार पुरुषले प्राप्त गरेको छ नि, त्यसकै परिणाम होइन।
हो हो
एकदमै तपाईँले नेपालको आजको वास्तविकता कति ठाउँमा आज पनि त्यस्तै छ जहाँ तपाईँ लागिराख्नु भएको छ होइन, धेरै तपाईँहरू जस्ता लागिराख्नु भएको छ र परिवर्तन अहिले बिस्तारै क्रमशः हुँदैछ। मैले जान्न चाहेँ जस्तो कर्णालीमा महिला भन्ने जुन एउटा यो दुईवटा पुस्तक तपाईँले तयार गर्नुभएको छ, बाहिर आएको छ, यो एउटा अनुसन्धानमूलक पुस्तक पनि हो र यसमा कर्णालीको यदि अवस्था परिवर्तन गर्ने हो भने कर्णालीका महिलालाई पहिला हेर, देश फेर्ने हो भने पहिला कर्णालीका महिलालाई हेर भन्ने किसिमको एउटा आवाज पनि छ यसमा।
अहिलेसम्म पनि महिलालाई मान्छेको रूपमा गणना नगर्ने परिपाटी छ नि, त्यो अन्त्यको अभियान, अन्त्यको आवाज अहिलेसम्म उठाइरहेका छौँ। अर्को कुरा अब समाजमा विभिन्न प्रकारका कुप्रथाहरू जो महिलाहरूलाई बाँधिराख्न सकियोस् क्या, त्यसमा एकदम अल्झाइराख्न सकियोस् महिलाहरू, किनकि आफ्नो मुक्तिको लागि एउटा सोच्दै नसोचोस् क्या भन्ने ढङ्गका विभिन्न कुप्रथाहरू छन् त, त्यो अन्त्यको एउटा अभियान पनि मैले आफ्नो क्षेत्रबाट सञ्चालन गरिराखेको छु, समेटेको छु।
उसले सोच्नै नसोचोस्। त्यो कुरा त तपाईँले यो पुस्तकहरूमा पनि समेट्नु भएको छ होइन? जस्तो किताब लेख्नुको निम्ति तपाईँले कतिको अध्ययन गर्नुभयो, कस्तो कस्तो क्षेत्रहरूमा तपाईँ जानुभयो?
अनुभूति गर्दै गर्दै काम गर्दै गर्दै जाँदाखेरि एकदम किताब, यस्तो किताबहरू हजारौँ लेख्न सकिँदो रहेछ क्या। अझै हामी पहुँचभन्दा टाढा भएको कारणले गर्दाखेरि जुम्ला जस्तो क्षेत्रमा अहिले पनि हामीले किताब प्रकाशन गर्न सक्दैनौँ नि त, उही काठमाडौँ आउनुपर्छ, किताब प्रकाशनको लागि पनि धेरै समय हुन्छ, एकदम झन्झटिलो र महँगो प्रक्रिया हुन्छ। त्यो भएको कारणले पनि धेरै किताबहरू हामीले प्रकाशन गर्न सकिराखेको स्थिति छैन। त्यो भएर एकदम काम गर्दै जाने बेला भएको अनुभूति के एकदम व्यवहारिक अनुभूतिकै आधारमा किताब प्रकाशन गर्न सहयोग पुगेको हो मलाई।
जस्तो यो अहिले हामीले देशको अवस्था हेर्ने हो भने कर्णाली प्रदेशलाई त्यसमा राखेर हेर्ने हो भने देशमा साक्षरता प्रतिशत कम भएको प्रदेशमा पनि कर्णाली आउँछ। त्यति मात्रै होइन, बहुआयामिक गरिबी भएको प्रदेश कुन छ भनेर हेर्ने हो भने त्यसमा दुईवटा प्रदेश आउँछ, जसमा एउटा चाहिँ कर्णाली प्रदेशमा आउँछ होइन। र त्यसमा महिलाको अवस्थाको कुरा गर्ने हो भने त्योभन्दा पनि हामीलाई दुःख लाग्दो अवस्था छ। तपाईँले आवाज उठाइ नै राख्नु भएको छ भन्दा त्यसपछि 62-63 पछि संविधानमा त केही कुरा आयो, महत्त्वपूर्ण कुराहरू आएका छन्, तर त्यसमा जुन योजना बन्दै गरेका छन्, जुन कार्यक्रमहरू बन्दै गरेका छन्, जस्तो किसिमले देश अगाडि बढिरहेको छ नि, त्यो समस्यालाई कतिको सम्बोधन गर्न सके जस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भने यो लिखित कानुनमा त धेरै कुरा आयो कि आइरहेछ, किनभने यति जो कानुनले दिएको अधिकार छ नि, संविधानमा लेखिएका अधिकारहरू मात्रै कार्यान्वयन गर्न सकियो भने आधाभन्दा बढी महिला हिंसा अन्त्य हुन्छ, महिलाले अधिकार पाउँछन् क्या होइन। अहिले त कस्तो छ भन्नुहुन्छ भने कानुनको सफल कार्यान्वयनको कुरा छ नि, हुन सकिराखेको छैन क्या। कर्णालीसम्म पुग्दाखेरि, जुम्लासम्म पुग्दाखेरि अहिले पनि यो कानुनी सचेतनामूलक कार्यक्रमहरूमा अनि यो कानुनले दिएको अधिकारलाई प्रयोग गर्ने अवसर लिने सन्दर्भमा वास्तविक आधारभूत वर्ग जो छ नि, वास्तविक उत्पीडनमा परेको वर्ग जो छ, जो वर्गको लागि आवाज उठेको हो, जो वर्गको लागि सङ्घर्ष भएको हो, जो वर्गको लागि हामीले एउटा अभियान थालेका हौँ, त्यो वर्गले अझै पनि मुक्ति पाउन सकिराखेको स्थिति छैन, अवसर पाउन सकिराखेको स्थिति छैन।
अध्ययनले के देखाउँछ भन्दाखेरि जति पनि बजेट स्थानीय तहमा जान्छ नि, कर्णालीको कुरा गर्दैछु म, त्यसमा 90% भन्दा बढी बजेट घर बनाउने अथवा बाटो बनाउने अथवा पुल बनाउनेमा जान्छ। भनेको मानव विकास, महिलाको उत्थान, महिला सशक्तिकरणमा पैसाको लगानी अथवा आर्थिक लगानी नै छैन भन्ने कुरा छ कि।
पहिलो कुरा त यो सिस्टमको कुरा रहेछ क्या, संस्कारको कुरा। अहिलेसम्म महिलाहरू पनि कुनै पनि काम गर्न सक्छन् र यो काम गर्न सक्छन् र भन्ने प्रश्न उठाइन्छ क्या, सक्छन्, टिक्छन्, गर्छन् र भन्ने के तीनवटा प्रश्न प्रमुख रूपले उठाइन्छ महिलाहरूलाई, जुनसुकै स्तरमा पनि क्या, जिम्मा दिँदाखेरि अथवा काम नै भन्न खोजे नि, त्यही सोचाइले अहिले त्यो ठाउँमा पनि प्रभाव पारेको छ होइन।
तर यो त सोचाइको कुरा मात्रै भयो होइन।
तपाईँले भने जस्तै कसरी रूपान्तरण गर्ने भन्दाखेरि अहिले हामीले लड्ने भनेको के हो भन्नुहुन्छ भने निर्णायक सहभागिता, निर्णायक मत महिलाहरूको पनि त मान्नु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले एकदम स्थानीय निकायसँग तलैसम्म पुग्दाखेरि महिला जनप्रतिनिधिहरूसँग पनि प्रशिक्षण छलफलहरू गरिराखेका छौँ। पहिलो कुरा त महिला साथीहरूलाई सचेत बनाउने कुरा रहेछ, स्कुलिङको कुरा पनि भइराखेको छ, अझै गर्नुपर्छ।
एउटा कुरा मलाई भन्नुहोस् न, जस्तो जुम्लाको कुरा गर्दै गर्दा बालविवाह अहिले पनि छ है त्यहाँ, बहुविवाह अहिले पनि छ है त्यहाँ, महिलामाथि हिंसा अहिले पनि छ है त्यहाँ।
अच्छा अच्छा अच्छा
अब यत्रो आमूल रूपान्तरण छ, जबकि कानुनले कारागारसम्मको त्यसलाई सजायको व्यवस्था गरिसकेको छ त्यो सबै चिजहरूमा, अनि छाउपडी प्रथा पनि अझै पनि छ होइन? भन्दा त काम गर्नुपर्ने कुरा त धेरै छ है।
छ। मैले के जोड्न खोजेको भने महिला हिंसा थुप्रै छ, विभिन्न प्रकारले छ महिला हिंसा। मैले अघि भने अहिले पनि के छ भने तपाईँको लैङ्गिक विभेद भयो, बालविवाह, बहुविवाह, जारी प्रथा, दाइजो प्रथा, अनि त्यस पछाडि यो के अरे कार्यबोझको कुरा थुप्रै छ कर्णालीमा। मैले के भन्छु भन्नुहुन्छ भने पहिलो कुरा त सबै हिंसा अन्त्यको अभियान सम्पन्नताको लागि निर्णायक तहमा सहभागिता बिना सम्भव छैन क्या। निर्णायक तहमा सहभागिता जबसम्म महिलाहरूको हुँदैन नि, निर्णायक तहमा सहभागिता भयो भनेर एउटा नीति बन्यो भने ल ती समस्या यसरी यसरी हल गरिन्छ है भन्ने टाइपको नै मैले अघि जोड्न खोजेको थिएँ नि त, प्रत्येक पार्टीको निर्णायक तहमा महिलाहरू हुनु पर्यो, सरकारको निर्णायक तहमा महिलाहरू हुन पर्यो।
निर्णायक तहमा महिला भनेको के हो मैले बुझिनँ, मलाई बुझाउनुहोस् न। हजुर सुन्नु न एउटा कुरा, सुन्नु न एउटा कुरा म तपाईँलाई यहीँ एकछिन रोकेँ मैले। जस्तो पार्टीको निर्णायक तहमा महिला हुनुपर्छ भन्ने कुराको सङ्घर्ष आफ्नो ठाउँमा हामी गरौँ, ठिक छ, तर राज्य सत्ताले अहिले त निर्णायक तहमा महिलालाई पुर्याएको छ नि, उपाध्यक्ष महिला बनाइदिएको छ हरेक उसमा स्थानीय तहमा। उपाध्यक्ष भनेको त उसले न्यायिक समितिलाई लिड गर्छ, त्यति मात्रै होइन, बजेट पास गर्ने कि आगामी योजना के गर्ने कि कार्यक्रम के गर्ने कि भन्ने विषयमा उसले चाहिँ निर्णय गर्ने अथवा छलफल गर्ने उसले मौका पाउँछ। भन्दाखेरि तपाईँले तलदेखि माथिसम्म राज्य संरचनामा हेर्नुभयो भने त यो महिला एउटा महत्त्वपूर्ण ठाउँमा हुनुपर्छ भन्ने कुरा त आइसकेको छ।
नै तर निर्णायक सहभागिता चाहिँ अझै छैन है, उहाँहरूको मत अहिलेसम्म निर्णायक बनेको छैन क्या।
होइन होइन, हामी सन्तुष्ट छैनौँ, हामी सन्तुष्ट छैनौँ।
हो, सन्तुष्ट छैन नै।
तर प्रक्रिया त सुरु भइसक्यो नि।
ओ प्रक्रिया सुरु भयो, तर पनि तपाईँले भने जस्तै राज्यको प्रमुख पदहरूमा, निर्णायक पदहरूमा महिला जाने भन्ने कुरा त पार्टीमा सहभागिताले जनाउने कुरा हो क्या। पहिलो कुरा त मैले अघि पनि जोडेको थिएँ, प्रत्येक पार्टी जो प्रमुख पार्टीहरू हुनुहुन्छ, जसले एजेन्डा उठाएको हो, त्यो एजेन्डाहरू उठाएको छ नि, त्यो पार्टीको निर्णायक तहमा अनिवार्य महिलाहरू 51, हाम्रो त जनसङ्ख्याको आधारमा हामीले पर्सेन्टको कुरा गरिराखेका छौँ नि त, त्यहाँ 30% सहभागिता गराउनुपर्छ।
एकदम तपाईँको कुरामा विमति भएन कि, तर सुन्नु न लक्ष्मीकन्याज्यू, तपाईँको कुरामा मेरो विमति भएन, समर्थन हो। किन भन्दाखेरि हामी त्यहाँ किन नपुग्ने त्यो प्रश्न एकदम जायज छ होइन, त्यो हुनैपर्छ, त्यो प्रश्न हामीले छोड्नु नै हुँदैन। तर जुन ठाउँ हामीले आज पाइसकेका छौँ त्यो ठाउँबाट पनि त केही गर्दै जाँदाखेरि न त्यो बाटो खुल्ने हो भन्ने मात्रै कुरा हो।
हो, मैले जोड्न खोजेको कुरा के हो भने तपाईँले भनेको कुरा पनि ठिक छ, त्यो ठाउँबाट हामीले सुरु गर्दै जाने हो, तर एकदम त्यो भनेको पनि राजनीतिद्वारा निर्देशित क्षेत्र रहेछ क्या। किनभने जसको पार्टीको प्रतिनिधित्व गरेर जित्नु भएको छ नि, त्यो पार्टी निर्देशन गरेर चल्ने कुरा हो नि त, विशेष गरी अहिलेको सिस्टम क्या नै भन्न खोजेको अहिलेसम्मको सिस्टम त्यो छ।
अनि कहिलेसम्म पर्खिने त हामीले होइन?
मैले भने नि जबसम्म प्रत्येक पार्टीका निर्णायक तहमा महिला सहभागिता हुन्छ नि, त्यही अनुसार नीति बनाइयो भने यो महिलाको समस्या छ है। अहिले पनि कर्णालीमा मात्रै होइन, बालविवाह त तराईमा पनि त छ नि त होइन, महिला हिंसा काठमाडौँमा पनि छ, त्यहाँ पनि मात्रै होइन नि त, तर अलि अशिक्षाको कारणले बढी छ है भन्न खोजिएको हो क्या, त्यहाँ बढी छ होइन, त्यो अशिक्षाको कारणले बढी छ भन्न खोजिएको छ, अवसरबाट वञ्चित भएको कारणले, किनभने पहुँचमा पुग्दैनन् क्या हाम्रो महिला, किनभने असमान ढङ्गले सम्बोधन गरिएको छ नि त कर्णालीलाई।
एकदम छ, छ, एकदम छ। जस्तो तपाईँले एकदम
हरेक क्षेत्रमा तपाईँको महिला प्रतिनिधित्वको कुरा हुन्छ, राजनीतिक नियुक्तिको कुरा हुन्छ, विभिन्न ठाउँमा त कर्णालीको प्रतिनिधित्व एकदम न्यून हुन्छ नि त। यदि भयो भने पनि उही व्यक्ति पटक पटक हुने हुन्छ क्या, त्यसले वास्तविक कर्णाली अथवा महिलाहरूको समस्यासँग सम्बन्धित भएर कुरा उठाएकै पाउँदैनौँ क्या, खास खासमा क्या।
भइरहेछ भइरहेछ। अनि जस्तो
गर्ने ठाउँमा पुगेको महिला छ नि, जो गर्ने ठाउँमा पुगेको महिलाले त्यहाँको महिलाहरूको विषयमा कुरा उठाएर यसरी जाउँ न भनेर अभियान थालेको अवस्थै छैन क्या, किनभने पुरुषवादी बनिदिन्छ क्या, पुरुषवादी सोच र चिन्तनद्वारा ऊ निर्देशित भइदिन्छ।
जस्तो तपाईँ जस्तो व्यक्तित्व जसले चाहिँ नि त्यत्रो सानो उमेरदेखि आन्दोलनमा लाग्नुभयो, यति बुझ्नु भएको छ, यति सशक्त रूपमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, काम गर्ने क्षमता छ, तपाईँ त स्थानीय तहमा पनि देखिएन, प्रदेशमा पनि देखेनौँ, एक किसिमले हामी राज्य सत्तामा आउनुपर्ने मान्छेलाई देखेनौँ नि त यतातिर।
होइन, हामीले मैले भने नि त त्यो भएको कारणले गर्दाखेरि हामीले अब तल अरू अरू साथीहरूले पनि त अवसर पाउन् गाउँपालिकासम्म भन्ने हो। हामीले अब अलि प्रदेश पाइयो भने अथवा माथि पाइयो भने उठ्दै जाउँला भन्ने होइन, आरक्षण होइन, प्रत्यक्ष नै लड्ने।
क्षमता भन्दा पनि आरक्षणतिर गयो कुरा।
मेरो त लास्टसम्म दाबी के थियो भने हामी प्रत्यक्षमै लड्ने, जुम्लाको 2 नम्बर क्षेत्र थियो, प्रत्यक्षमै लड्छु भनेर म गाउँपालिका अध्यक्षमा गएँ होइन क्या खासमा होइन। पछि अब हाम्रो नेताहरूले समानुपातिकतिर जाने गर्नु पऱ्यो, त्यसो हुँदैन भन्नुहुन्थ्यो, तर पनि हामीले मानिरहेको थिएनौँ। अन्तिममा फेरि जुम्ला केही पनि भएन क्या।
महत्त्वपूर्ण कुरा पनि भइरहेछ, लगभग अब हामीसँग धेरै समय पनि छैन। म स्मरण गरौँ कि संविधानले लैङ्गिक समानताका आधारमा राज्यको पुनर्संरचना भन्ने शब्द पारिसकेको छ भन्दा त्यसको बरखिलाफ गएर कुनै पनि स्थानीय तहले चाहिँ काम गर्न पाउँदैन। जुन दिन यो कुरा उहाँहरूले मलाई बुझाउन सकियो त्यो दिन त फेरि हामी परिवर्तनको फरक गरिकन सुरुवात त गर्न सक्छौँ। मेरो प्रश्न के भन्दाखेरि अहिले जुन किसिमले स्थानीय तहहरूमा बजेट गइरहेछ, हाम्रो प्रदेशहरूमा बजेट गइरहेको छ, त्यो बजेटको एउटा निश्चित प्रतिशत हुनसक्छ, 10% हुनसक्छ, 25% बजेटलाई महिला सशक्तिकरण, त्यो पनि आर्थिक सशक्तिकरण गर्नुपर्छ महिलाहरूको भनेर त्यतातिर दबाब सृजना गरेर हामीले एउटा आन्दोलन अथवा अभियान नै सुरु गरे कस्तो हुन्छ होला?
त्यो त गर्नुपर्छ नि त, राम्रो कुरा। हामीले पनि हाम्रो आफ्नो मातहतका गाउँपालिकाहरूमा अब कुनै उद्योगहरू दर्ता गरेर जाने कि भन्ने प्रक्रियामा पनि छौँ, किनभने महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सकियोस् भन्ने हिसाबले। तर त्यहाँ कस्तो हुँदो रहेछ भने मैले अघि पनि भने नि त, माथिदेखिको समस्या हो क्या।
के भइदिएदेखि तीनवटा बुँदामा कार्यान्वयन हुन सक्ने अवस्था के हुन सक्ने?
अब समानताको समाज स्थापनाको महाअभियान थाल्नुपर्छ होइन, पहिलो कुरा। त्यो भयो भने बालविवाह बहुविवाह भन्ने कुरा सधैँ अन्त हुन्छन् क्या। अहिले त कर्णालीमा व्याप्त बालविवाह छ नि त, त्यो बालविवाहको कारणले, छुई प्रथाको कारणले महिलाहरूको थुप्रै प्रकारको स्वास्थ्य समस्या पनि छ नि त। अहिले तपाईँले देख्नुहुन्छ कर्णालीका अधिकांश महिलाहरूको ढाड दुख्ने, तल्लो पेट दुख्ने, पाठेघर क्यान्सरसम्मको कुरा छ। थुप्रै कर्णालीका महिलाहरू दम रोगी र क्यान्सर रोगीहरू छन्। त्यो भने कार्यबोझको कारणले जो अहिलेसम्म पनि हाम्रोतिर यो के अरे मुसुल ओग्लो भन्छन् क्या, धान कुट्ने भन्छन् होइन, अहिलेसम्म धान कुटेर एक कट्टी धान हुन्छ, एकदम दिनभरि लाएर कुट्ने हुन्छ क्या, एकदम साह्रै गाह्रो छ।
साह्रै गाह्रो छ।
1 क्विन्टल घट्ट पिस्ने भन्ने हुन्छ, अनि रातभरि घट्ट बसेर त्यो धुलोमा पुरै घट्ट पिस्छन् क्या, कार्यबोझ धेरै छ। त्यो फेरि कार्यबोझ मात्रै भएर हुँदैन, त्यसले गर्दाखेरि शारीरिक के अरे स्वास्थ्य समस्या पनि भएको छ। त्यो भएको कारणले जबसम्म महिलाहरू स्वस्थ हुँदैनन् तबसम्म मानसिक रूपमा पनि स्वस्थ हुने कुरा भएन होइन।
लैङ्गिक विभेदको अन्त्यको कुरा आयो एउटा।
हो, लैङ्गिक विभेद अन्त्यको कुरा हो होइन।
अर्को
अर्को कुरा यो महिलाहरू स्वभावैले लैङ्गिक यो के अरे लैङ्गिक विभेद अन्त्य भयो भने यो सबै कुरा हुन्छ क्या, कार्यबोझ पनि घट्छ, किनभने पुरुष र महिलाको त बाँडफाँड हुन्छ नि त, सबैले गर्छन्, सबैले सहभागी हुन्छन् होइन।
एकदमै
दोस्रो कुरा वर्गीय विवेकको अन्त्य गर्ने कुरा छ नि त, वर्गीय विभेदको अन्त्य क्या।
गर्ने कुरा छ नि त, त्यो कुरालाई पनि अलि बढी जोड दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा अब समानताको कुरा गरिरहँदाखेरि जहिले नि समानताको कुरा अब सहभागिताको कुरा गर्दाखेरि उपेक्षित र उत्पीडित क्षेत्र अलि ओझेलमा परेका समुदाय जो आधारभूत वर्ग हो त्यसको प्रतिनिधित्व गराइँदैन क्या निर्णायक तहमा। कम्तीमा पनि सम्बन्धित क्षेत्रको प्रतिनिधित्व अनिवार्य कुरा हुन्छ क्या। अर्को कुरा अनि अर्को कुरा के हो भन्नुहुन्छ भने यो सत्ताले अवसर प्रदान गर्ने कुरामा के सत्ताको अवसर अथवा कुनै पनि अवसर प्राप्त गर्ने सन्दर्भको कुरा हुन्छ नि त। अनि अरूले दिने अवसरमा एकपटकभन्दा बढी एकैजनालाई दिन हुँदैन क्या। जो पुस्ता आफैले केही मात्रामा भए पनि अधिकार प्राप्त गर्यो, अहिले कार्यान्वयन गर्ने प्रक्रियामा पनि छ क्या। तिनवटा कार्यभार हामीमा छ नि त, हामी यस्तो भाग्यमानी पुस्ता हो। यो पुस्ताले एउटा ढङ्गको सहभागिता जाहिर गर्न सकियो भने सम्बन्धित क्षेत्रको प्रतिनिधित्वको कुरा हामीले अगाडि उठायौँ भने स्वभावैले महिला हिंसा अन्त्य हुन्छ र समानताको समाज त स्थापना हुन्छ नि त। त्यसको लागि
एउटा कुरा होइन, जस्तो न मलाई त एउटा तपाईँको लक्ष्मी कन्याज्यूले गर्दै गरे एउटा कुराले साह्रै मन छोयो कि जस्तो आज पनि महिलाहरूको कार्यबोझ कस्तो छ र तिनीहरूले कसरी काम गर्छन् रातभरि धुलो धुवामा भन्ने कुरा गर्नुभयो। आज पनि महिलाको कार्यबोझले महिलालाई थिचेको छ, जसले गर्दा उसको स्वास्थ्यदेखि व्यक्तित्व विकासदेखि लिएर सशक्तिकरणदेखि लिएर हिंसा सबैमा असर गरेको छ। हो, हिजोका दिनमा त त्यो ठाउँका पुरुषहरूले पनि त यो क्रान्तिकारी आन्दोलनमा सहभागी भएका थिए नि। हो, तिनले के को लागि सहभागिता भएको? जब तिनीहरूको दिमाग नै आज पनि रूपान्तरित छैन, त्यही पुरातनवादी छ, श्रीमतीले दिनको 14 घन्टा 17 घन्टा काम गर्दै गरेको उहाँहरू हेर्दाखेरि पनि छुँदैन भने ती पुरुषहरू, त्यो क्षेत्रका पुरुषहरू अथवा त्यस्ता सबै पुरुषहरू जसका घरका महिलाले यति धेरै काम गर्छन् भन्दा तिनले हिजोका दिनमा त्यो क्रान्ति गरे भन्नु भनेको त तिनले आज बोल्ने अधिकार छैन जस्तो लाग्छ मलाई। चाहे ती जतिसुकै ठुलो नेता हुन् त्यो क्षेत्रका अथवा कुनै पनि घरका जसका महिलाले यति धेरै काम गर्छन् र ती पुरुषहरू चाहिँ हेरेर राजनीतिको नाउँमा घरबाट बाहिर बस्छन् होइन।
हो, मैले अघि भनेको थिएँ नि त,
भन्दाखेरि अब एकदमै हामीले त सुन्दा पनि अप्ठ्यारो लाग्दैछ कि कर्णालीको त्यो एउटा तस्बिर होइन, नेपालको तस्बिर हो नि, त्यस्ता धेरै ठाउँमा छन्, नेपालका धेरै ठाउँमा ती तस्बिरहरू छन् भन्दाखेरि पक्कै पनि तपाईँले हामीलाई स्मरण गराइदिनु भएको छ कि यो देशले हामीले महिला अधिकारका क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा गर्नुपर्ने ठाउँ चाहिँ धेरै नै छ।
महिला मुक्ति आन्दोलनको पूर्ण विजयको अभियान जो बाँकी छ त्यो अभियान सम्पन्नताको लागि एकदम सबैजना एकताबद्ध भएर लाग्ने वातावरणको सिर्जना व्यक्तिगत हिसाबले म एकदम गरिराख्नेछु, गर्छु जस्तो लाग्छ क्या मलाई।
हजुर, धन्यवाद लक्ष्मीकन्या बुढाज्यू, एकदमै तपाईँको आवाजले वास्तविक नेपाललाई प्रस्तुत गरिदिएको छ, हामी आभारी भयौँ। पक्कै पनि एउटा विकास गर्न चाहनेको निम्ति एउटा निकै महत्त्वपूर्ण कुरा तपाईँले आज भन्नुभएको छ। नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो जुम्लादेखि, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि जसरी कर्णालीको जुम्लाको उत्पीडित क्षेत्रको ओझेलमा परेका जो महिलाहरूको आवाज हाम्रो यो एनटिभी मार्फत देशभरि नै एउटा प्रवाह गर्ने जुन अवसर प्राप्त गर्नुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको कार्यक्रममा हामीले नेपाली महिलाको सन्दर्भमा चर्चा गर्दै गर्दा कर्णालीका महिलाका बारेमा चर्चा गऱ्यौँ र कर्णालीका महिलाको अवस्थाका बारेमा जे जस्तो तस्बिर आज यहाँ प्रस्तुत भएको छ, पक्कै पनि यो देशलाई समृद्ध बनाउन चाहने अथवा त्यो लक्ष्य हिँड्ने हरेकको निम्ति एउटा ध्यान आकर्षणको विषय पक्कै पनि बनेको हुनुपर्छ। क्रान्तिकारी परिवर्तन, आन्दोलन, आमूल परिवर्तन नाम जेसुकै दिए तापनि विचारका दृष्टिकोणले अझै पनि हामी त्यही छौँ जहाँ हामी हुनु पक्कै पनि हुँदैन भन्ने सन्दर्भ आज हामीले चर्चा गरिसकेका छौँ। पक्कै पनि एउटा सुसमाज निर्माणको यो अभियानमा हामी सधैँ साथै रहनेछौँ। हस्त आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।